नमस्ते, मेरो नाम प्रेरणा तिरुवा, आयुर्वेद क्याम्पसमा अध्ययनरत 27औं ब्याचको विद्यार्थी। आज म अन्न स्वरूप विज्ञानी अध्यायको 6 नम्बर श्लोकबाट सुरु गर्दैछु। यवका हायनाः पांशु वाष्प नैषधकादयः स्वादु उष्णा गुरवः स्निग्धा पाके अम्लाः श्लेष्म पित्तलाः सृष्टमूत्र पुरुषाश्च पूर्वं पूर्वं च निन्दिता। यसमा चाहिँ यवका, हायना, पांशु वाष्प, नैषधका आदि आदि धान्यहरूलाई, आदि धान्य प्रजातिहरू चाहिँ रसमा मधुर रस हुन्छ, वीर्य उष्ण हुन्छ, गुरु हुन्छ, स्निग्ध हुन्छ र विपाकमा चाहिँ अम्ल हुन्छ भनेर भनिएको छ। कफ र पित्त वर्धक हुन्छ, पुरुष मूत्रलाई चाहिँ सजिलैसँग सरलसँग चाहिँ उत्सर्जन गराउने खालको हुन्छ भनेर भनिएको छ। पूर्वम पूर्वम चाहिँ निन्दिता भन्यो र यसलाई चाहिँ के भनेको छ भन्दा पूर्वानुक्रमले चाहिँ यो निन्दित हुँदै जान्छ भनेर भनिएको छ। यसको मतलब नैषधक, नैषधक भन्दा निन्दित पांशुवाष्प, पांशुवाष्प भन्दा निन्दित हायना र हायना भन्दा चाहिँ निन्दित यवका हुन्छ भनेर भनिएको छ। यसरी नै सर्वाङ्ग सुन्दरीमा यसलाई यसरी भनिएको छ। यवाकदयः शाली विशेषा स्वादवः तथा उष्ण आदि गुणयुक्ताः तथा सृष्टे मूत्रपुरुषे यस्ते सृष्टमूत्रपुरुषाः पूर्वं पूर्वं च निन्दिताः तेन यवकाः सर्वेभ्यो अपि गर्हिताः तदन्वन्ये किञ्चित किञ्चित क्रमेण गर्हिता इति विज्ञेयम्। नैषधकादयः इति अत्र आदि शब्देन चम्पकपत्रिकादयः शाली विशेषा गृह्यन्ते। यसमा चाहिँ के भनेको छ भने चाहिँ यवक आदिहरू चाहिँ शालीको विशेष प्रकारहरू हुन् जुन चाहिँ मधुर रसको हुन्छ, उष्ण आदि गुणले युक्त हुन्छ, मूत्र र पुरुषलाई उत्सर्जन गराउने खालको हुन्छ, जसलाई चाहिँ शिष्ट मूत्र पुरुषा भनिन्छ। पूर्वानुक्रमले यो निन्दित हुन्छ। अब यस्तै पूर्वानुक्रमले निन्दित हुँदै जाँदा चाहिँ नैषधका भन्दा पांशुवाष्प, पांशुवाष्प हायना र हायना भन्दा यवक, यसरी चाहिँ यवक चाहिँ सबैभन्दा निन्दित हुन्छ भनेर भनेको छ। र यवक पछिका हायना, पांशुवाष्प चाहिँ यसरी क्रम रूपले चाहिँ कम हीन हुन्छ भनेर भनेको छ। त्यसपछि नैषधका आदि शब्द भन्नाले चाहिँ चम्पक पत्रिका जस्ता अरू शालीका अन्य प्रकारहरूलाई पनि हामीले ग्रहण गर्नुपर्छ, बुझ्नुपर्छ भनेर भनेको छ। आयुर्वेद रसायनम व्याख्या अनुसार चाहिँ यवका आदि शाली गुणानः यवका इति पांशुवाष्प कोरकः पूर्वं पूर्वं च निन्दिता यो यस्मात् पूर्वः स तस्माद् हीन गुणः मृदु आदि विपरीत गुणानाम उत्कर्षात् भनेर भनेको छ। यसमा चाहिँ यवक आदिको चाहिँ गुणहरू भनेको छ। पांशुवाष्पलाई चाहिँ कोरक पनि भनिन्छ भनेर भनेको छ। यो चाहिँ पूर्वानुक्रमले निन्दित हुन्छ भनेर भन्यो। किन भन्दाखेरि पूर्वानुक्रमले निन्दित हुनुको कारण चाहिँ यिनीहरूमा चाहिँ मृदु गुणहरू घट्दै जान्छ, यानि कि यो कठिनतर्फ जान्छ। नैषधकाद चाहिँ सबैभन्दा बढी मृदु हुन्छ र त्यसपछि चाहिँ मृदु गुणहरू कम हुँदै जान्छ र यवकसम्म पुग्दा चाहिँ तुलनात्मक रूपमा चाहिँ मृदु गुण कम हुन्छ, यानि कि यो कठिन हुन्छ। त्यसैले चाहिँ यसलाई हीन अथवा निन्दित भनेर भनेको छ। Next slide. अर्कोमा चाहिँ स्निग्धग्राही लघु स्वादु त्रिदोषघ्न स्थिरो हिमः षष्ठीको ब्रीहिषु श्रेष्ठो गौरस्य असित गौरतः भनेर भनेको छ। यसमा चाहिँ षष्ठीको गुणहरू भनेको छ। यो चाहिँ स्निग्ध हुन्छ, ग्राही हुन्छ, एकदम रोक्ने, स्तम्भन गर्ने, मलहरूलाई रोक्ने कार्य गर्दछ, लघु हुन्छ, एकदमै सुपाच्य हुन्छ, स्वादु यानि कि मधुर हुन्छ र त्रिदोषलाई नै शमन गर्ने खालको हुन्छ, स्थिर हुन्छ, शीतवीर्य हुन्छ भनेर भनेको छ। ब्रीहीहरूमा चाहिँ सबैभन्दा श्रेष्ठ भनेको षष्ठिक हुन्छ, जसमध्ये पनि गौर र असित, गौर र असितमा पनि गौर एकदमै श्रेष्ठ हुन्छ भनेर भनिएको छ। अब यसमा चाहिँ सर्वाङ्ग सुन्दरीमा ब्रीहिषु मध्ये षष्ठिक श्रेष्ठ रक्तशाली रेवशालीषु तथा स्निग्ध आदि गुणयुक्तः स्थिरो हिम इति शरीर स्थैर्यकरो ज्वर श्रम क्लम ग्लानिहरः अत एव रसायन प्रयोगे ज्वरदौ च तत्र तत्र क्षाम वपु श्याम उपदिष्टः यवस्तु स्थैर्यकरो अपि नाम्नातो गुरुवातलत्वादिति वेद्यम्। षष्टिकस्य द्विविधः गौरः कृष्णगौरश्च अत्र असित गौरतो गौरः षष्टिक श्रेष्ठ तथा च सुश्रुते रसे पाके च मधुरः पित्त अनिलहरस्तथा शालिनां च गुणैस्तुल्या विज्ञेया कफ शुक्रलाः। षष्टिक प्रवरस्तेषां कषाय अनुरसो लघु कृष्ण आत्रेयः षष्टिक सुरक ब्रीहि पाटल ओटक नालकः। कृष्ण ब्रीहि शीतवीरुः प्रमोदहायनस्तथा अनभिसन्धिनः स्निग्धा कषाय मधुरा हिमाः। लघव कटुपाकश्च षष्टिको अत्रापि पूजितः। खारणादि कषायं मधुरो ग्राही दोषघ्नः षष्टिको लघु। पराशरे अपि उक्तं रक्तो महाशकुनाहृत षष्टिक कलम प्रमोद पतंगाः। शीत गौर दीर्घ शुक सुगन्धिक पाण्डु तपनीयाः शालय एवं भूता। मधुर वहला स्थिराः स्निग्धा पित्त अनिल प्रशमना लघव संग्राहिका शीताः इति। चरके तु एवं पठ्यते तत्र शालि षष्टिक मुद्गल आवक पिज्जल एड शश सरव वराह आदि अन्य आहार द्रव्याणि प्रकृति लघुन्य अपि मात्र अपेक्षीणि भवन्ति। तथा च चरको ज्वरे पठति रक्तशाल्यादय सस्ता पुराणा षष्टिकै सह यवागो ओदन लाजार्थे ज्वरती नाम ज्वरपहा इति भनेर भनिएको छ। यसमा चाहिँ ब्रीहीहरूमध्ये चाहिँ सबैभन्दा श्रेष्ठ षष्टिक हुन्छ भनेर भनिएको छ। जसरी शालीहरूमा चाहिँ रक्तशाली श्रेष्ठ हुन्छ। यो चाहिँ स्निग्ध गुणयुक्त हुन्छ, स्थिर हुन्छ, शरीरमा चाहिँ स्थिरता प्रदान गर्दछ, शीत वीर्यको हुन्छ, शरीरलाई बल प्रदान गर्ने खालको हुन्छ, ज्वरो श्रम क्रमहरूलाई चाहिँ हरण गर्ने क्षमताको हुन्छ। यो चाहिँ रसायन उपचारमा पनि प्रयोग गरिन्छ, ज्वरोमा प्रयोग गरिन्छ र जसको शरीर कृश छ त्यस्तो व्यक्तिमा पनि यसको सेवन गर्ने भनेर उपदेश दिइन्छ। अनि यव पनि शरीरलाई स्थिरता प्रदान गर्ने, बल प्रदान गर्ने भए तापनि यो नाम अनुसार चाहिँ गुरु र वात हुने भएकाले चाहिँ षष्टिक जस्तो चाहिँ श्रेष्ठ हुँदैन र त्यसैले यसलाई त्यसै अनुसार बुझ्नु पर्दछ। षष्टिक दुई प्रकारको हुन्छ, गौर र कृष्ण गौर, जसमध्ये पनि कृष्ण गौर भन्दा चाहिँ गौर चाहिँ श्रेष्ठ हुन्छ। सुश्रुत अनुसार पनि यसको रस र विपाक मधुर हुन्छ, पित्त र अनिललाई हरण गर्छ यानि कि शमन गर्दछ र यसको गुण पनि शालीको जस्तै हुन्छ, कफ र शुक्रवर्धक हुन्छ भनेर भनिएको छ। षष्टिक चाहिँ सबैमा चाहिँ श्रेष्ठ हुन्छ, कषाय अनुरसको हुन्छ र लघु हुन्छ भनेर भनिएको छ। कृष्ण आत्रेयले पनि षष्टिक सुरक ब्रीहि पाटल ओटक नालका भनेर यसको भेदहरू भन्नुभएको छ। कृष्ण ब्रीहि चाहिँ शीत हुन्छ, शरीरलाई चाहिँ आराम प्रदान गर्ने, आनन्द प्रदान गर्ने खालको हुन्छ भनेर भन्नुभएको छ। स्रोतहरूलाई अनभिसन्धिन भनेको स्रोतहरूलाई चाहिँ अवरोध गर्दैन, स्निग्ध हुन्छ, कषाय हुन्छ, मधुर रसको हुन्छ र शीत हुन्छ भनेर भन्नुभएको छ। यो चाहिँ लघु र कटु विपाक हुने भएकोले चाहिँ षष्टिक चाहिँ यसमा पनि एकदम उत्तम भनेर भनिएको छ। अनि खारण आदि आचार्यले पनि यसको रस कषाय मधुर हुन्छ, ग्राही हुन्छ र तिनै दोषहरूलाई शमन गर्ने खालको हुन्छ, लघु हुन्छ भनेर भन्नुभएको छ। पराशरको मत अनुसार यो रक्त महाश शकुनाहृत षष्टिक यानि कि रक्तवर्णको एकदमै ठुलो र एकदमै शुद्ध दाना अनि चराहरूको पनि जुन प्रिय हुन्छ, अनि षष्टिक जुन चाहिँ 60 दिनमा पाक्छ, कलम प्रमोद पतङ्गा शीत गौरा जुन चाहिँ सेतो हुन्छ र शीत गुणको हुन्छ, दीर्घ सुक जुन जसको चाहिँ बालाहरू एकदमै लामो हुन्छ, जुन चाहिँ सुगन्धित हुन्छ, केही फिक्का पहेँलो कलरको पहेँलो रङको र जुन तपनिया सुनको जस्तो वर्ण एकदमै टल्किने खालको हुन्छ, त्यसलाई चाहिँ धान्यहरूमा चाहिँ एकदम उत्कृष्ट भनेर भनिएको छ। जुन चाहिँ मधुर, अत्यन्त मधुर रसको हुन्छ, स्थिर हुन्छ, स्निग्ध हुन्छ, पित्त र वातलाई चाहिँ शमन गर्छ, लघु हुन्छ अनि ग्राही हुन्छ र शीतवीर्य हुन्छ भनेर भनिएको छ। र चरकमा पनि यसको यस्तो भनिएको छ कि शाली षष्टिक मुद्गर आवक तितर एड यानि कि हिरण शश खरायो सरव वराह यानि कि सुँगुरहरू जस्ता आदि आहार द्रव्यहरू स्वाभाविक रूपमा लघु भए तापनि यिनीहरूको प्रभाव भने चाहिँ यिनीहरूको मात्रामा निर्भर रहन्छ भनेर भन्नुभएको छ। त्यसै गरी चरकको ज्वर प्रकरणमा पनि रक्तशालीहरू जस्ता पुरानो अन्नहरूलाई चाहिँ षष्टिकसँग मिसाएर यवागु ओदनहरू, लाजाहरूको रूपमा प्रयोग गर्दा चाहिँ ज्वरोलाई शमन गर्छ, नाश गर्छ भनेर भन्नुभएको छ। र आयुर्वेद रसायनम व्याख्या अनुसार षष्टिक गुणानः स्निग्ध इति ग्राही स्तम्भनः स्थिर स्थिर गुणः कार्य रूपेण शरीरे चिरकालं तिष्ठति इत्यर्थः। यो व्रीहि षष्ठी रात्रेण पच्यते स षष्टिकः स च अन्येभ्यो व्रीहिभ्यः उत्तमः स च त्रिविध गौरकृष्ण कृष्ण गौरश्च तत्र असित गौरः श्रेष्ठ पारिशेष्यादशितो हीनः भनेर भनिएको छ। यसमा चाहिँ अब षष्ठीको गुण बताइन्छ भनेर यो स्निग्ध गुण हुन्छ, ग्राही हुन्छ, यानि कि स्तम्भन, मलहरूलाई रोक्ने बाँध्ने खालको हुन्छ भनेर भनिएको छ। स्थिर हुन्छ, शरीरमा चाहिँ स्थिरता प्रदान गर्छ र यसको प्रभाव भने शरीरमा लामो समयसम्म रहिरहन्छ भनेर भनिएको छ। जुन धान्य चाहिँ 60 दिनमा पाक्छ त्यसलाई चाहिँ षष्टिक भनिन्छ भनेर भनिएको छ। र अर्को यो चाहिँ अन्य व्रीहीहरूमा चाहिँ एकदमै उत्तम हुन्छ। यो चाहिँ तीन प्रकारको हुन्छ, गौर, कृष्ण, कृष्ण गौरस भनेर भनिएको छ, जसमा चाहिँ गौर एकदम उत्तम हुन्छ र असित चाहिँ हीन भनेर भनिएको छ यसमा पनि। अर्को श्लोकमा ततः क्रमान् महाव्रीहि कृष्णव्रीहि जतुमुखा कुक्कुटाण्डकलावख्या पारावत सुकराः वरक उद्दालक उज्ज्वल चीन शारद दर्दुरा गन्धना कुरुविन्दाश्च गुणैर अल्पान्तरा स्मृता। यसमा चाहिँ के भनेको छ भन्दाखेरि महाव्रीहि, कृष्णव्रीहि, जतुमुखा, कुकुटाण्ड, परावत, सुकर, वरकोद्दाल, उद्दालक, उज्ज्वल, चीन, शारद, दर्दुर, गन्धन, कुरुबिन्द यिनीहरू चाहिँ क्रमशः चाहिँ गुणहरूमा अल्प अन्तर हुँदै आउँछ, केही गुणहरू चाहिँ कम हुँदै जान्छ भनेर भनेको छ। सर्वाङ्ग सुन्दरी व्याख्या अनुसार ततः षष्टिकात् महाव्रीह्यादय क्रमाद् गुणैर अल्पान्तरा गुणैर्हीना। यसमा पनि त्यही भनेको छ, षष्टिक त्यसपछि महाव्रीहि आदिहरू चाहिँ क्रमै रूपले चाहिँ गुणहरूमा हीन हुँदै जान्छ, कम हुँदै जान्छ भनेर भनिएको छ। आयुर्वेद रसायनम व्याख्या अनुसार पनि महाव्रीहि आदीनां गुणान् आह ततः क्रमादिति ततः कृष्ण षष्टिकात् महाव्रीहि आदयः क्रमेण गुणैर अल्पान्तरः षष्टिकस्य सर्वश्रेष्ठत्वात् हीनत्वेन अल्पान्तरत्वं कृष्णषष्टिकात् हीनगुणो महाव्रीहि ततः कृष्णव्रीहि इत्यादि अत्र अपि कमभेद परिहारः पूर्ववत्। यसमा चाहिँ महाव्रीहीहरूको गुणहरू क्रमै रूपले कम हुन्छ नै भनेको छ। सबैभन्दा सुरुमा चाहिँ कृष्ण षष्टिक, तत्पश्चात महाव्रीहि आदय आदिहरू चाहिँ क्रमै रूपले अल्प गुणहरू हुँदै जान्छ भनेर भनिएको छ। त्यसैले सबैभन्दा बढी श्रेष्ठ चाहिँ षष्टिक हुने भएकोले त्यसपछिका जुनै पनि अरू धान्यहरू छन् तिनीहरू चाहिँ अल्प गुण हुँदै जान्छ भनेर भनिएको छ। यसकारण सबैभन्दा उत्कृष्ट चाहिँ कृष्ण षष्टिक भनेको छ। त्यसपछि यिनीहरूको गुणमा अन्तर त हुन्छ भने तर कतिको अन्तर हुन्छ भन्दा एकदमै कम मात्रामा मात्र अन्तर हुन्छ, कम मात्रामा मात्रै गुणको कमी हुन्छ भनेर भनिएको छ। नेक्स्ट श्लोक। स्वादु अम्ल विपाको अन्यो व्रीहि पित्तकरो गुरुः बहुमूत्र पुरुष उष्मा त्रिदोषस्त्वेव पाटलः। यसमा चाहिँ अब माथि अगाडि भनिएको व्रीहि बाहेकको अन्य जुन व्रीहीहरू छन् तिनीहरूको गुण भनेको छ, जुन चाहिँ मधुर रस हुन्छ, अम्ल विपाकको हुन्छ, पित्तकारक हुन्छ, गुरु हुन्छ, पुरुष र मूत्रलाई पनि अत्यधिक मात्रामा उत्सर्जन गराउने खालको हुन्छ र उष्ण हुन्छ भनेर भनिएको छ। अर्को पाटल चाहिँ त्रिदोषकारक हुन्छ भनेर भनिएको छ। अब यसको सर्वाङ्ग सुन्दरी व्याख्यामा एभ्य षष्टिकादिभ्यो अन्य अनुक्तो व्रीहि स्वादु मधुर रसः अम्ल विपाकः पित्तकरो गुरुर्बहुमूत्रपुरुषोष्मा च पाटल पाटल कुसुमाकरः त्रिदोषः त्रिदोषकोपनः त्रिदोषस्तु एव इत्यत्र एव शब्दो अतिशयख्यापनाय अतिशयन त्रिदोषल इत्यर्थ। अतित्रिदोषलत्वेनास्य अभ्यवहार निषेधं करोति अत एव च रसादिमत्वं न भेदादस्य शास्त्रकारः।
यसमा चाहिँ के भनेको छ भन्दाखेरि जुन चाहिँ माथि नभनिएको व्रीहीहरू छ, अब त्यसको चाहिँ गुणहरू भनिन्छ, जुन चाहिँ यो चाहिँ मधुर रस हुन्छ, विपाकमा अम्ल हुन्छ, पित्तवर्धक हुन्छ, एकदमै गुरु हुन्छ, पाचन गर्न पनि एकदमै गाह्रो हुने खालको हुन्छ र मलमूत्रको पनि अत्यधिक मात्रामा निष्कासन गराउने खालको हुन्छ र उष्ण हुन्छ भनेर भनिएको छ। पाटल चाहिँ एकदमै पाटलको फुल आकारको हुन्छ भनेर भनिएको छ। एकदमै त्रिदोष कारक, तिनवटै दोषहरूलाई बढाउने खालको हुन्छ। यसलाई चाहिँ अत्यधिक मात्रामा चाहिँ तिनवटै दोषहरूलाई चाहिँ बढाउने खालको हुनाले चाहिँ यसलाई चाहिँ निषेध भनेर भनिएको छ। यसलाई चाहिँ निषेध गरिएको छ, सेवन गर्नु हुँदैन भनेर भनिएको छ। त्यसैले यसको रस आदि गुणहरू पनि शास्त्रकारले चाहिँ विस्तृत रूपमा चाहिँ वर्णन गर्नुभएको छैन। अब आयुर्वेद रसायनम व्याख्या अनुसार अथ अविशिष्ट व्रीहि गुणानः स्वादुरीति अन्य उक्तेभ्य इतरः उष्मा औष्ण्यम पाटल गुणानः त्रिदोषस्त्विवति त्रयो दोष यस्मात् सः त्रिदोषः एव ग्रहणात् सर्वास्व अवस्थासु दोषलत्वम् अत एव अन्येषां द्रव्याणाम् अवस्थातो गुण अन्यत्वं ज्ञेयः तथा सर्वथा दोषजितक्रम ग्रहण्यां दोषकृत व्रणे शाली पिष्टो गरीयस्त्वं गोधूमात् अपि गच्छति इत्यादि भनेर भनेको छ। यसमा चाहिँ अब जुन चाहिँ विशेष रूपमा वर्णन नगरिएको व्रीहीहरू छ त्यसको चाहिँ गुण भनिन्छ भनेर त्यही मधुर रसको हुन्छ भनेर भनिएको छ। यो चाहिँ अन्य व्रीही, यो पहिला वर्णन गरिएको व्रीहीभन्दा भिन्न हो भनेर भनिएको छ। जुन चाहिँ उष्मा भन्नाले चाहिँ हामीले यसको उष्णता भन्ने गुण बुझ्नुपर्छ भनेर भनिएको छ। पाटलको गुण भन्नुपर्दा चाहिँ यो चाहिँ एकदमै त्रिदोष कारक हुन्छ, अत्यधिक मात्रामा जसले तिनवटै दोषहरूलाई बढाउँछ त्यसलाई चाहिँ त्रिदोष भनिन्छ भनेर भनिएको छ। यसले चाहिँ पाटलले चाहिँ सबै अवस्थाहरूमा, जुनसुकै अवस्थाहरूमा पनि तिनवटै दोषहरूलाई बढाउने खालको हुन्छ। तर अन्य दोषहरू चाहिँ अवस्था अनुसार यिनीहरूको गुणहरू चाहिँ परिवर्तन हुन सक्छ, फरक हुन सक्छ। जस्तै उदाहरणको लागि ग्रहणी रोगमा हामीले तक्रको प्रयोग गर्नुपर्दा चाहिँ त्रिदोष शामक हुन्छ, तर व्रणमा भने दोषहरूलाई बढाउँछ। त्यस्तै सालीलाई हामीले पिठो बनायौँ, त्यो पिठो चाहिँ गोधुमभन्दा गुरु हुन सक्छ। यानि कि अन्य द्रव्यहरू चाहिँ आफ्नो अवस्थाहरू अनुसार तिनीहरूको गुणहरू चाहिँ परिवर्तन हुन सक्छ, तर पाटल भने सबै अवस्थामा चाहिँ यो तिनवटै दोषलाई बढाउने खालको हुन्छ। अब अर्को श्लोकमा के छ भन्दाखेरि स्वादु अम्ल विपाको अन्यो व्रीहि पित्तकरो गुरुः बहुमूत्र पुरुषोष्मा त्रिदोषस्त्वेव पाटल। यो सेम श्लोक भएछ यो। नेक्स्ट, भग्न सन्धानकृत तत्र प्रियङ्गु बृंहणी गुरुः भनेर भनिएको छ। अब चाहिँ तृण धान्यको वर्णन गरिएको छ, जसमा चाहिँ प्रियङ्गुको बारेमा भनेको छ, जुन चाहिँ बृंहण हुन्छ, शरीरलाई बृंहण गर्ने, पोषण गर्ने खालको हुन्छ, गुरु हुन्छ, भग्न भएको अङ्गहरू, फुटेका टुटेका हाडहरूलाई जोड्ने खालको कार्य गर्दछ। सर्वाङ्ग सुन्दरी व्याख्या अनुसार तत्र तेषु तृणधान्येषु मध्ये प्रियङ्गु कङ्गु भग्न अङ्गस्य सन्धानं करोति तथा गुरुः सुश्रुते तु उक्तं रक्ता पित्ताश कृष्णाश श्वेतश एव प्रियङ्गवः यथोत्तरं प्रधानः स्युः रुक्षा कफहरा स्मिता इति। यसमा चाहिँ तृण धान्यहरूमध्ये चाहिँ प्रियङ्गुको पर्यायको रूपमा चाहिँ कङ्गु शब्द प्रयोग गरिएको छ। त्यो चाहिँ भग्न अङ्गहरूलाई चाहिँ सन्धान गर्ने कार्य गर्दछ भनेर भनिएको छ, जुन चाहिँ गुरु हुन्छ भनेर भनिएको छ। सुश्रुतमा रक्त, पित्त, कृष्ण र श्वेत गरेर चारवटा यसको भेदहरू भनेको छ र यो चाहिँ क्रम अनुसार नै प्रधान यानि कि उत्तम हुँदै जान्छ भनेर भनिएको छ। जस्तै रक्तभन्दा पित्त, पित्तभन्दा कृष्ण र कृष्णभन्दा श्वेत चाहिँ उत्तम हुन्छ भनेर भनिएको छ। यो चाहिँ रुक्ष गुणको हुन्छ, कफशामक हुन्छ भनेर भनिएको छ। अब आयुर्वेद रसायनम व्याख्या अनुसार कङ्गु गुणानः भग्न सन्धान इति भग्न सन्धानकृत भङ्गास्य अङ्ग भङ्गाङ्गस्य सन्धानं करोति भनेर भनिएको छ। यही कङ्गुको गुण नै भन्नुपर्दा चाहिँ भग्न अङ्गहरूलाई, भाँचिएको अङ्गहरूलाई जोड्ने कार्य गर्दछ भनेर भनिएको छ।
नेक्स्ट, कोरदुषः परम ग्राही स्पर्श शीतो विषापह। अब चाहिँ कोरदुषको गुणहरू भनेको छ, जुन चाहिँ एकदमै अत्यन्त ग्राही हुन्छ, स्पर्शमा शीत हुन्छ र विषलाई नाश गर्न सक्ने क्षमता हुन्छ यसमा। सर्वाङ्ग सुन्दरी व्याख्या अनुसार कोरदूषक कोद्रवः अति अर्थ संग्राही तथा स्पर्श शीतो विषापहश भनेर भनिएको छ। यानि कि कोरदूषक, कोद्रव भनेको चाहिँ एकदम ठुलो वाला कोदो, जुन चाहिँ अत्यन्त संग्राही हुन्छ, मनलाई बाँध्ने खालको हुन्छ तथा स्पर्शमा शीत हुन्छ अनि विषलाई चाहिँ नाश गर्छ भनेर भनिएको छ। आयुर्वेद रसायनम व्याख्या अनुसार कोद्रव गुणानः कोरदुषः इति परम अतिशयन ग्राही स्पर्श शीतस्य अतिशय वचनात् कङ्वादि नाम अपि ग्राहित्वं हिम स्पर्शत्वं च ज्ञेयम भनेर भनिएको छ। यसमा पनि क्रोधको गुणहरू भनिएको छ, जुन चाहिँ अत्यन्त ग्राही हुन्छ, स्पर्श गर्दा शीत हुन्छ भनेर भनिएको छ। यसमा चाहिँ कङ्गुवा आदि भन्नाले चाहिँ कङ्गुवा आदिमा पर्ने सबै धान्यहरू चाहिँ ग्राही र हिम स्पर्श गुणका नै हुन्छन्, तर कङ्गुवामा चाहिँ एकदमै धेरै यिनीहरू गुणहरू चाहिँ अत्यन्त बढी मात्रामा हुन्छ भनेर भनिएको छ अरूभन्दा। नेक्स्ट, अर्को वृक्ष शीतो गुण स्वादु सरो बिडवातकृत यवः वृष्य स्थैर्यकरो मूत्रमेदः पित्त कफाञ्जयेत् पिनस श्वासकाश उर स्तम्भ कण्ठत्वगमयान। यसमा चाहिँ के भनेको छ भन्दाखेरि यसमा चाहिँ अब यव आदि वर्गको चाहिँ वर्णन गरिएको छ। यव चाहिँ रुक्ष हुन्छ, शीत हुन्छ, गुरु हुन्छ, मधुर रस हुन्छ, सर गुणको हुन्छ, पुरुष र वातवर्धक हुन्छ भनेर भनिएको छ। वृष्य हुन्छ, शुक्रवर्धक हुन्छ, स्थैर्यकर शरीरलाई बल प्रदान गर्ने, स्थिरता राख्ने गर्दछ। मूत्र, मेद, पित्त र कफलाई चाहिँ शमन गर्दछ। अनि पिनस, श्वास, कास, उरुस्तम्भ, कण्ठरोग, त्वगमयान यानि कि चर्म रोगहरू चाहिँ यो नाशन हुन्छ, चर्म रोगहरू नाश गर्ने खालको हुन्छ। सर्वाङ्ग सुन्दरी व्याख्या अनुसार यवो वृक्ष आदि गुणैर्युक्तो बिडवात करो वृष्य स्थैर्यकृत तथा मूत्रादिन जयेत भनेर भनेको छ। यसमा पनि यवको गुण रुक्ष आदि गुणले युक्त हुन्छ, पुरुष वातवर्धक हुन्छ, वृष्य हुन्छ, स्थैर्य हुन्छ र मूत्र सम्बन्धी विकारहरूलाई पनि नाश गर्ने अथवा कम गर्ने क्षमताको हुन्छ, यसमा गुण हुन्छ भनेर भनिएको छ। आयुर्वेद रसायनम व्याख्या अनुसार पनि यव गुणानः रुक्ष शीत इति कण्ठामया गलगण्डादय त्वागमयाः कुष्ठादय भनेर भनिएको छ। यसमा चाहिँ यवको गुण भन्नुपर्दा रुक्ष शीत हुन्छ, गलगण्ड आदि जस्ता कण्ठ रोगहरूलाई शमन गर्दछ, कुष्ठ आदि जस्ता त्वगत रोगहरूलाई पनि यसले नाश गर्न सक्छ भनेर भनिएको छ। नेक्स्ट, न्यूनो यवादनु यवः भनेर भनिएको छ। यव जस्तै तर यवको गुणभन्दा केही कम गुण भएको त्यसलाई चाहिँ अनुयव भनिन्छ भनेर भनिएको छ, यानि कि सानो जौ। यो चाहिँ सर्वाङ्ग सुन्दरी व्याख्या अनुसार अनुयवो नाम सुखधान्य विशेषो लोक प्रसिद्ध स यवा न्यूनः सुअल्पैर्यव गुणैर्युक्तः भनेर भनेको छ। अनुयव भनेको चाहिँ सुख धान्यहरूको एउटा विशेष प्रकार हो, जुन चाहिँ लोकहरूमा एकदमै प्रसिद्ध छ। यव जस्तै गुण हुन्छ तर यव भन्दा केही कम अल्प मात्रामा मात्रै यसको गुण हुन्छ भनेर भनिएको छ। आयुर्वेद रसायनम व्याख्या अनुसार पनि अनुयव गुणानः न्यून इति निशुको यवो अनुयव भनेर भनेको छ। अनुयवको गुण भन्नुपर्दा चाहिँ त्यही यवभन्दा केही न्यून गुण हुन्छ र निशुको यानि कि काँडाहरू जसको यस्तो यव जसमा चाहिँ काँडा कम हुन्छ त्यसलाई चाहिँ अनुयव भनिन्छ भनेर भनिएको छ। नेक्स्ट, वृक्ष उष्ण वंशजो यवः। यसमा चाहिँ वंशजो यवको बारेमा भनेको छ, जुन चाहिँ रुक्ष र उष्ण हुन्छ भनेर भनिएको छ। अब सर्वाङ्ग सुन्दरीमा यसको व्याख्या कसरी गरेको छ भन्दाखेरि वंशजोद्भवो वेणुजो यव रुक्ष उष्ण भवति, जुन चाहिँ बाँसबाट उत्पन्न हुन्छ अथवा बाँसको बीजबाट उत्पन्न भएको वेणुज यव छ त्यो चाहिँ रुक्ष र उष्ण हुन्छ भनेर भनिएको छ। आयुर्वेद रसायनम व्याख्या अनुसार पनि वेणु यव गुणानः रुक्ष उष्ण इति संग्रहे तु उष्णाः सरा वेणु यवः कषाय वातपित्तलाः इति भनेर भनिएको छ। यसमा पनि वेणु यवको गुण भन्नु पर्दाखेरि चाहिँ रुक्ष र उष्ण हुन्छ भनेर भनिएको छ। अनि सङ्ग्रहमा पनि यो उष्ण हुन्छ, अनि अर्को सर हुन्छ, अनि कषाय रसको हुन्छ, वात पित्त वर्धक हुन्छ भनेर भनिएको छ। वृक्ष शीतो गुरुः स्निग्धो जीवनो वातपित्तः सन्धानकारी मधुरो गोधूमः स्थैर्यकृत चरः भनेर भनेको छ। अब यसमा चाहिँ गहुँको गुणहरू भनेको छ, जुन चाहिँ वृक्ष हुन्छ, शीत हुन्छ, गुरु हुन्छ, स्निग्ध हुन्छ, जीवनीय हुन्छ, आयुवर्धक हुन्छ, वातपित्त शामक हुन्छ, अनि सन्धानकारी भग्न अङ्गहरूलाई जोड्ने खालको हुन्छ, मधुर रसको हुन्छ र शरीरलाई स्थिरता प्रदान गर्ने खालको हुन्छ। सर्वाङ्ग सुन्दरीको व्याख्या अनुसार गोधूम वृक्षादि गुणयुक्त जीवन ओजो अभिवर्धनः तथा वातपित्तहरः सन्धानकारी उरु प्रवृत्ति भग्नस्य सन्धानं करोति तथा स्थैर्यकृत सरस्य चरके तु अन्यथैव गुणा उत्था तथा स्थैर्यकृत सकषायस्य बल्य श्लेष्म विकारः सन्धानकृत वातहरो गोधूमः स्वादु शीतलः इति भनेर भनेको छ। यसमा चाहिँ गोधुमको गुण यसरी बताइएको छ। यो वृक्ष हुन्छ, जीवन यानि कि ओज अभिवर्धन, ओजलाई बढाउने, आयु वृद्धि गर्ने खालको हुन्छ, वात र पित्तलाई शमन गर्ने खालको हुन्छ, अनि भाँचिएको अङ्गहरूलाई जोड्ने, जङ्गा आदि प्रदेशहरू जुन भग्न भएको छ तिनीहरूलाई चाहिँ सन्धान गर्दछ, शरीरलाई स्थिर दृढ राख्दछ। चरकमा पनि यसको विभिन्न गुणहरू भनिएको छ, जसमा चाहिँ शरीरलाई स्थैर्य राख्छ, स्थिरता प्रदान गर्छ, किञ्चित रूपमा कषाय रसको हुन्छ, बल्य हुन्छ र कफ विकारहरूलाई पनि शमन गर्छ भनेर भनिएको छ र भग्न अङ्गहरूलाई पनि सन्धान गर्छ, वातलाई पनि शमन गर्छ, अनि मधुर रसको हुन्छ र शीतवीर्य हुन्छ भनेर भनिएको छ। आयुर्वेद रसायन अनुसार पनि गोधुम गुणानः वृक्ष शीत इति सर अनुलोमनः। यसमा पनि त्यही भनिएको छ कि यो वृक्ष हुन्छ, शीत गुण हुन्छ र सर यानि कि अनुलोमन, वायु र मललाई चाहिँ अधोगामी रूपमा अधोगामी गराउँछ भनेर भनिएको छ। पथ्या नन्दीमुखी सीता कषाय मधुरा लघु इति सुख धान्य वर्गः। अब यसमा चाहिँ नन्दीमुखी यानि कि यो चाहिँ एउटा गहुँको प्रकार हो जुन चाहिँ शीत हुन्छ, कषाय मधुर रसको हुन्छ, लघु हुन्छ र पथ्य हुन्छ भनेर भनिएको छ। यसरी चाहिँ सुख धान्यको समाप्ति भयो, सुख धान्य वर्गको भनेर भनिएको छ। सर्वाङ्ग सुन्दरी व्याख्या अनुसार नन्दीमुखी कृश दीर्घा गोधुम जाति पथ्या शरीराय हिता सीता कषाय मधुरा लघुश इति सुख धान्य वर्गः। अस्माद अन्तरम सिम्बी धान्य वर्गस्य सम्बन्ध प्रयोजनम प्राग उक्तम एव भनेर भनिएको छ। यसमा चाहिँ नन्दीमुखी चाहिँ मसिनो हुन्छ र लामो हुन्छ, त्यस्तो एउटा गहुँको प्रकार हो जुन चाहिँ पथ्य हुन्छ, शरीरको लागि हितकर हुन्छ, शीत हुन्छ, कषाय र मधुर रसको हुन्छ, लघु हुन्छ, एकदमै सुपाच्य हुन्छ, सजिलैसँग पाचन हुन्छ भनेर भनिएको छ र यति नै सुखधान्य हो भनेर भनिएको छ। र यसपछिको चाहिँ सिम्बी धान्य वर्गको वर्णन गरिन्छ र यसपछि नै किन सिम्बी धान्यको वर्णन गरिन्छ भन्ने सम्बन्ध र प्रयोजन पहिले नै बताइएको छ, त्यही भएर अब अगाडि बताउन जरुरी छैन भनेर भनिएको छ। आयुर्वेद रसायनम व्याख्या अनुसार नन्दीमुखी गुणानाह पथ्या नन्दीमुखीति दीर्घ सूक्ष्म गोधुमो नन्दीमुखी संग्रहे तु उद्दालकस्तु वीर्य उष्णो निवारः श्लेष्मवर्धनः शीतवीर्या विशेषेण स्निग्धा वृष्या मधुलिका इति इति सुख धान्य वर्ग भनेर भनिएको छ। नन्दीमुखीको यसमा गुण यो पथ्य हुन्छ भनेर भनिएको छ। दीर्घ हुन्छ, सूक्ष्म हुन्छ, लामो हुन्छ र सानो एउटा गहुँको प्रकार जसलाई चाहिँ नन्दीमुखी भनिन्छ भनेर भनिएको छ। र सङ्ग्रहहरूमा चाहिँ अन्य धान्यहरूको बारेमा पनि थोरै भनिएको छ, जसमा चाहिँ उद्दालक चाहिँ उष्णवीर्यको हुन्छ, निवारा चाहिँ कफवर्धक हुन्छ र मधुलिका चाहिँ विशेष गरी शीतवीर्य हुन्छ, स्निग्ध हुन्छ, वृक्ष हुन्छ भनेर भनिएको छ। यसरी सुखधान्य वर्ग चाहिँ को चाहिँ समाप्ति भयो भनेर भनिएको छ। धन्यवाद, आजलाई यति। भयो दाइ।